थ्योरम 3 4मा चाहिँ के छ त भन्दाखेरि जस्ट थ्योरम 3 को चाहिँ जस्ट अपोजिट छ, यसलाई कन्भर्स पनि भनिन्छ। यसमा के भनेको छ भन्दाखेरि if two angles of a triangles are equal then the sides opposite to them are also equal भनेको छ। भन्नाको मतलब के हो त भन्दाखेरि जस्तो कुनै पनि एउटा ट्रायङ्गल छ अरे एबिसी भन्ने ट्रायङ्गलमा चाहिँ यो दुईटा जुन एङ्गल भनेको छ, टु एङ्गल्स भनेको छ, यो दुईटा एङ्गल चाहिँ एक आपसमा इक्वल छ भने यसको अपोजिट जुन साइड छ, यो ट्रायङ्गलको अपोजिट साइड भनेको एसी भइहाल्यो, यो ट्रायङ्गलको अपोजिट साइड भनेको चाहिँ एबी भइहाल्यो। यो एबी इक्वल टु एसी हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। र हामीले फर्स्टमा भनेको चाहिँ यहाँ गिभन लेखेको छ। गिभनमा सिम्पली भनेको चाहिँ जे दिएको छ क्वेसनमा हामीले त्यो लेख्ने हो। यहाँ तपाईँले हेर्नुभयो भने in triangle ABC angle ABC equal to angle ACB भनेर चाहिँ लेखेको छ, एबिसी इक्वल टु एसिबी। अनि त्यसै गरी हामीले टु प्रुभ भनेको चाहिँ के प्रुभ गर्नुपर्ने भन्दाखेरि एबी इक्वल टु एसी भनेर चाहिँ यो एबी र एसी आपसमा इक्वल हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने। यहाँ तपाईँले देखिसक्नु भएको छ अपोजिट साइड चाहिँ इक्वल हुन्छ भनेर। अनि त्यसै गरी यो भनेको चाहिँ जब दुईवटा साइड इक्वल हुन्छ भन्नुको मतलब के हो भन्दाखेरि यो चाहिँ एउटा आइसोसेलेस ट्रायङ्गल पनि हो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। जस्तो यहाँ टु साइड अपोजिट टु देमको सट्टा चाहिँ कहिलेकाहीँ triangle is an isosceles triangle भनेर चाहिँ सोध्न पनि सक्छ, त्यसमा तपाईँ कन्फ्युज नहुनुहोस्। अब यो यतिकै प्रुफ नहुने भएको हुनाले हामीले यो भर्टेक्स, यो ट्रायङ्गलको भर्टेक्स एबाट चाहिँ कुनै एउटा पर्पेन्डिकुलर बिसीमा ड्र गर्दाखेरि चाहिँ यो यसलाई चाहिँ हामीले प्रुभ गर्न सकिन्छ। सो यसमा हेर्नुपर्ने मुख्य कारण भनेको चाहिँ हामीले दुईवटा ट्रायङ्गल जस्तो यहाँ भर्टेक्स हामीले ड्र गरिसकेपछि यहाँ दुईवटा ट्रायङ्गल बनेको छ, एबिडी र एसिडी बनेको छ। यदि हामीले एबिडी र एसिडी ट्रायङ्गललाई चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउन सक्यो भने त्यसको करेस्पोन्डिङ साइड चाहिँ हामीले इक्वल देखाउन मिल्छ। जस्तो योभन्दा अगाडिको थ्योरममा चाहिँ हामीले करेस्पोन्डिङ एङ्गललाई चाहिँ इक्वल देखाएको जस्तै गरी अब यसमा हामीले करेस्पोन्डिङ साइड्सहरूलाई चाहिँ इक्वल देखायो भने चाहिँ यो प्रुफ हुन्छ। सो अब हामीले के लेख्ने भन्दाखेरि प्रुफ लेखेर चाहिँ एउटा टेबल लेख्ने र स्टेटमेन्ट्स र रिजन चाहिँ लेख्नु पर्यो। अब स्टेटमेन्टमा हामी फर्स्ट अफ अल के लेख्ने भन्दाखेरि नम्बर वानमा चाहिँ हामी in triangle ABD and triangle ACD, अब वानलाई जस्ताको तस्तै लेख्छु म, यत्तिकै राख्छु। अब आईबाट सुरु गर्छौँ। अब यहाँ तपाईँले हेर्नुभयो भने जस्तो कङ्ग्रुएन्टको केसमा चाहिँ कुन कुन हामीले फ्याक्टबाट चाहिँ कङ्ग्रुएन्ट देखाउन सकिन्छ भनेर मैले तपाईँले मोटामोटी योभन्दा अगाडिको थ्योरममा पनि बताइसकेको छु। मेनली भनेको चाहिँ जस्तो आरएचएसबाट चाहिँ हामीले योभन्दा अगाडिको चाहिँ कङ्ग्रुएन्ट देखाएको थियो। त्यसै गरी भनेको एसएचएस भनेको चाहिँ तिनवटा साइड देखाउन सक्यो भने पनि त्यो बेला कङ्ग्रुएन्ट हुन्छ। त्यसै गरी साइड अनि त्यसै गरी एङ्गल साइड देखाउन सक्यो भने पनि, त्यसै गरी एङ्गल अनि साइड एङ्गल देखाउन सक्यो भने पनि हुन्छ। त्यसै गरी भनेको साइड अनि एङ्गल अनि अर्को पनि एङ्गल देखाउन सक्यो भने त्यो बेला भनेको चाहिँ कङ्ग्रुएन्ट देखाउन मिल्छ। अब यहाँ हामीले हेऱ्यो भने चाहिँ जस्तो यो आरएचएसको केस छ कि छैन भनेर हामीले एनालाइसिस गऱ्यो भने आरएचएसको लागि चाहिँ यो एसी र एबी चाहिँ इक्वल हुनुपर्छ पहिला, तर हाम्रो चाहिँ के छ त भन्दाखेरि यो इक्वल हुन्छ भनेरै प्रुभ गर्नुपर्ने भएको हुनाले यो आरएचएसबाट चाहिँ हामीले काम गर्दैन। अब एसएसएस भनेको चाहिँ यो दुईवटा ट्रायङ्गलमा चाहिँ एबिडी ट्रायङ्गल, एबिडी र एसिडी ट्रायङ्गलमा चाहिँ तिनवटा साइड आपसमा इक्वल छ त, तर यो एबी र एसी चाहिँ हामीले इक्वल देखाउनै पर्ने भएको हुनाले यो एसएसएस चाहिँ यो लागु हुँदैन यसमा। अब एसएएस भनेको चाहिँ जस्तो कुन केसमा भन्दाखेरि जस्तो कुनै पनि ट्रायङ्गल छ, कुनै पनि दुईवटा ट्रायङ्गल छ भने जस्तो यो एसएएस भनेको चाहिँ साइड भइहाल्यो अनि यो एङ्गल भइहाल्यो अनि यो साइड, यसरी क्रमबद्ध रूपमा चाहिँ मिल्नुपर्ने हुन्छ। अब यसरी मिलेको छ भने चाहिँ हामीले त्यो बेला चाहिँ साइड एङ्गल साइड जुन फ्याक्टबाट चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउन सकिन्छ। अब त्यसको मतलब यहाँ हुनुपर्ने के छ त भन्दाखेरि जस्तो यदि यो त हामीले अब इक्वल बनाउनै पर्नेछ, प्रुफै गर्नुपर्नेछ। अब हामी यसलाई चाहिँ हेर्दैनौँ अहिलेलाई। अब यसमा यदि बिडी इक्वल टु डिसी भनेर हाम्रो पहिले नै आएको भए हामीले यो साइड अनि त्यसै गरी यो एङ्गल त यो 90 डिग्री भएपछि यो पनि 90 भइहाल्छ।
यो साइड अनि यो एङ्गल र यो साइड दिएर चाहिँ हामीले यो एसएएसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सकिन्थ्यो। यो फ्याक्टबाट चाहिँ हामीले यो कङ्ग्रुएन्ट छ भनेर देखाउन सकिन्थ्यो। तर त्यो या भनेको यो केस पनि छैन। अब योबाट पनि हामीले यो कङ्ग्रुएन्ट देखाउन चाहिँ मिल्दैन। अब हाम्रो के छ त भन्दाखेरि अर्को भनेको एङ्गल साइड एङ्गल छ। अब यो भनेको कस्तो भन्दाखेरि कुनै पनि ट्रायङ्गल छ। अब यही ट्रायङ्गल देखाउँछु म। जस्तो एङ्गल भइहाल्यो यो हैन, यो एङ्गल अनि त्यसै गरी यो साइड अनि त्यसै गरी यो एङ्गल। अब यसरी चाहिँ क्रमबद्ध रूपमा मिल्या छ भने हामीले त्यो बेला भनेको चाहिँ एङ्गल साइड एङ्गल भनेर चाहिँ एङ्गल साइड एङ्गल जुन एउटा फ्याक्टबाट चाहिँ हामीले कङ्ग्रुएन्ट गर्न सक्ने भयो, कङ्ग्रुएन्ट देखाउन सक्ने भयो। तर यो केसमा चाहिँ त्यस्तो पनि छैन, कुनै पनि क्रमबद्ध रूपमा मिलेको छैन। जस्तो यो त मिलेको छ हैन, यो मिलिसकेपछि एङ्गल भइहाल्यो, यो साइड चाहिँ यो इक्वल हुनुपर्ने, बिडी र डिसी इक्वल भएको भए मिल्न सक्थ्यो एङ्गल साइड यो एङ्गल, तर बिडी र डिसी चाहिँ इक्वल छ भनेर चाहिँ हामीले भनेको छैन। त्यसो भएको हुनाले यो एसएएसबाट, सरी एएसएबाट पनि एङ्गल साइड एङ्गलबाट पनि यो हामीले कङ्ग्रुएन्ट देखाउन चाहिँ नसक्ने रहेछ। अब हाम्रो लास्ट विकल्प भनेको के छ त भन्दाखेरि साइड एङ्गल एङ्गल यो छ कि छैन भनेर चाहिँ हामीले हेऱ्यो भने जस्तो साइडमा तपाईँले एडी भनेको चाहिँ दुईटै ट्रायङ्गलको लागि चाहिँ कमन हुन्छ, साइड त भइहाल्यो होइन, अब यो साइड भयो। अब एङ्गल भनेको जस्तो यसमा पनि हुनुपर्ने कन्डिसन के हो त भन्दाखेरि एउटा साइड हुनु पर्यो अनि त्यसै गरी क्रमैसँग चाहिँ एउटा एङ्गल, यो एङ्गल छ भने यो एङ्गल हुनु पर्यो, यो क्रमैसँग चाहिँ हुनुपर्छ। जस्तो त्यसो भएको हुनाले यो एङ्गल साइड भइसकेपछि यहाँबाट आउने अर्को एङ्गल यो जुन छ यो एङ्गल के छ त भन्दा एक आपसमा इक्वल छ, एङ्गल भइहाल्यो। अनि अर्को पनि एङ्गल छ जुन मैले क्रमैसँग भने कि साइड एङ्गल एङ्गल यो एक आपसमा के छ त भन्दाखेरि यो र यो एक आपसमा बराबर र यो एङ्गल र यो एङ्गल एक आपसमा बराबर र यो साइड चाहिँ दुइटैले कमन भइसकेपछि साइड एङ्गल एङ्गल भन्ने जुन एउटा फ्याक्ट छ हो त्यो फ्याक्टबाट चाहिँ हामीले यो दुईटा ट्रायङ्गल एबिडी ट्रायङ्गल र एसिडी ट्रायङ्गललाई चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउन मिल्ने रहेछ। सो अब हामी के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको एसएएबाट चाहिँ हामीले यसलाई प्रुभ गर्न सरी कङ्ग्रुएन्ट देखाउनु पर्ने भएको हुनाले फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि साइडलाई चाहिँ हामी देखाउँछौँ एडी इक्वल टु एडी। यो एबिडी एङ्गलको ट्रायङ्गलको पनि त्यसै गरी एसिडी ट्रायङ्गलको पनि यो एडी भनेको चाहिँ के छ भन्दाखेरि कमन साइड हुन्छ। I equal to sorry आईको चाहिँ रिजन भनेको चाहिँ कमन साइड। त्यसै गरी नम्बर टूमा भनेको के छ त भन्दाखेरि जस्तो अब यो हामीले चाहिँ एङ्गल सिरियल्ली देखाउनु पर्ने हुन्छ। यो अब 90 डिग्री हामी देखाउँछौँ। Angle ADB equal to angle ADC equal to 90 degree. यो भनेको के हो त भन्दाखेरि अब यो हामीले ड्र गरेको जुन छ एडी पर्पेन्डिकुलर बिसीको कारणले चाहिँ हामीले यो देखाउन चाहिँ सम्भव भएको हो। त्यसैले अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि एडी पर्पेन्डिकुलर बिसी यति मात्र लेख्यो भने पनि हुन्छ, अथवा बिइङ भनेर तपाईँले अगाडि पनि लेख्न सक्नुहुन्छ। जस्तो बिइङ एडी पर्पेन्डिकुलर बिसी यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्को भनेको नम्बर थ्रीमा के छ भन्दाखेरि यसलाई म अलिकति तान्छु। अब यो नम्बर थ्रीमा चाहिँ यो एङ्गललाई चाहिँ हामी लिन्छौँ भनेको एबिडी एङ्गल र एसिडी एङ्गल, यो भनेको गिभनै हो हाम्रो। Angle ABD equal to angle ACD. अनि थ्रीमा के लेख्ने भन्दाखेरि यो गिभन लेख्न सकिन्छ हामी फ्रम गिभन भनेर। किन भन्दाखेरि जस्तो यहाँ तपाईँले यहाँ हेर्नुभयो भने जस्तो गिभनमा चाहिँ ABC equal to ABC equal to ACB छ। अब यसलाई अझ एक्सटेन्ड रूपमा चाहिँ हामीले फ्रम गिभन भनेर चाहिँ अलिकति थप्न सकिन्छ। त्यो भनेको चाहिँ angle ABC equal to angle ACB यसरी पनि लेख्न सकिन्छ, केही फरक पर्दैन।
अब यति हाम्रो तिनवटा कुरा लेखिसकेपछि हामीले नम्बर 2 मा के लेख्न सकिन्छ भन्दाखेरि ट्रायङ्गल ABD कङ्ग्रुएन्टलाई यसरी लेख्नुपर्छ भनेर मैले तपाईँले पहिले पनि बताइसकेको छ। र ट्रायङ्गल ACD, अब यहाँ जे लेखेको छ त्यही लेख्नुहोस्, यो स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन गर्नुपर्छ। यो अलि ओ जस्तो भयो, डी हो यो। अब यो रिजन भनेको के लेख्ने भन्दाखेरि नम्बर 2 मा हामीले के लेख्ने त रिजन भन्दाखेरि यहाँ तपाईँले कुन कुन कुराहरू चाहिँ देखाएको छ त्यो रिजन चाहिँ लेख्ने। अब यसमा के गर्ने भन्दाखेरि वाइ यो भनेको साइड भइहाल्यो, साइड एङ्गल र यो थर्डको पनि एङ्गल भएको हुनाले एसएए फ्याक्ट भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब यति लेखिसकेपछि अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि के कुरा चाहिँ हामीले इक्वल देखाउनु पर्ने हो त्यो कुरा चाहिँ हामीले टपक्क टिपेर लेख्न सकिन्छ। अब हाम्रो यहाँ प्रुभ गर्नुपर्ने कुरा के छ त भन्दाखेरि एबी इक्वल टु एसी छ। अब एबी इक्वल टु एसी देखाउनको लागि अब हामी डाइरेक्ट रूपमा लेख्न सकिन्छौँ एबी इक्वल टु एसी। कारण के हो त भन्दाखेरि नम्बर 3 मा हाम्रो सिम्पल कारण भनेको करेस्पोन्डिङ साइड भनेर तपाईले लेख्न सक्नुहुन्छ अथवा being corresponding sides of the congruent triangle भनेर तपाईले यसरी लेख्न सक्नुहुन्छ। अब यसलाई तपाईले क्लोज गर्नुहोस्। अब फाइनल्ली भनेको तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि हामीले दिएको स्टेटमेन्टलाई चाहिँ तपाईले यसरी रिपिट गर्न सक्नुहुन्छ। दस द अथवा यहाँ स्टेटमेन्टमा म एकचोटि हेर्छु, if the two side भनेर छ, okay, thus if the two angles, not side, two angles of a triangle equal, then it is an isosceles spelling triangle, अथवा तपाईले यही कुरा चाहिँ दोहोऱ्याउन पनि सक्नुहुन्छ। Then the sides opposite to them are also equal भनेर पनि लेख्न सक्नुहुन्छ। तर यो लेखे पनि केही फरक चाहिँ पर्दैन है। अथवा यसमा चाहिँ तपाईले केही कुरा चाहिँ लेख्न सक्नुहुन्छ देयरफोर भनेर, अथवा ABC is an isosceles triangle भनेर तपाईले यसरी लेख्न सक्नुहुन्छ। सो यसरी तपाईले यस्तो खालको स्टेटमेन्ट चाहिँ तपाईले सोध्यो भने चाहिँ जस्तो कुनै पनि ट्रायङ्गलको चाहिँ दुईटा एङ्गल्सहरू चाहिँ इक्वल छ भने त्यो एङ्गलको चाहिँ अपोजिट साइडहरू चाहिँ एक आपसमा इक्वल हुन्छ भनेर चाहिँ तपाईले कहिलेकाहीँ यसरी सोध्यो भने चाहिँ यही कुरा चाहिँ तपाईँ अपनाउनुहोस्, गिभन लेख्नुहोस्, प्रुभ गर्नुपर्ने कुराहरू के लेख्नुहोस् त्यो तपाईले बुझ्नुहोस्, अनि अब कन्स्ट्रक्सन के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने कुरा पनि तपाईले बुझ्नुहोस्। र यो मैले भन्ने नि तपाईले धेरैचोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईलाई सम्झिनलाई चाहिँ सजिलो हुन्छ। र यो जुन फ्याक्टको कुरा छ यो कङ्ग्रुएन्ट देखाउनको लागि यो पाँचवटा फ्याक्टलाई चाहिँ तपाईले जसरी पनि सम्झिनुहोस्, नत्र एकदमै गाह्रो हुन्छ यो कुरा। अब कसरी गर्ने कसरी गर्ने भन्ने कुरा हुन्छ। यो जुन प्याटर्न छ आरएचएस प्याटर्न अनि एसएसएस अनि एसएएस एएसए अनि एसएए, यो पाँचवटालाई चाहिँ तपाईँ सम्झिनुहोस् अनि जस्तो सुकै जुन तरिकाले सोधे पनि तपाईँले इजिली चाहिँ प्रुभ गर्न सक्नुहुन्छ। Thank you.